स्वास्थ्य सेवा अनि त्यसपछि चाहिने गएर हस्पिटलहरू भए होइन, स्वास्थ्य भनेपछि हस्पिटलै पऱ्यो, शिक्षाहरू भए, यसमा अलि सर्वसुलभ तरिकाले चाहिँ बालबच्चाहरूले पढ्न पाउनु पऱ्यो र रोजगारीको अवसर आउनु पऱ्यो।
शिक्षाहरूमा, रोजगारीमा त्यस्तोमा धेरै दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। यो बाटोघाटो अब अहिले नै यस्तो धुलाम्य छ होइन।
सहमति गर्नुभएको थियो, त्यसलाई पनि निरन्तरता दिँदै सीमाहरू जुन जुन सीमाहरू छन् नि ती सीमाहरूलाई पनि अब खोल्ने, नाकाहरू खोल्ने, माथि हिल्सा नाकाहरू जस्तै यता तातोपानी नाकाहरू, यो तेल पेट्रोलियम सम्बन्धी अनि सडक, यो सबैमा सहमति गर्दा राम्रो हुन्छ।
शिक्षालाई चाहिँ कुरा भन्दा पनि व्यवहारमा देखाउने एउटा त्यो पूर्णता गरेर आउनु पर्यो उहाँले। तपाईँको रेलवेको कुरा निस्किरहेको छ, यसलाई भन्दा पनि अहिलेको जुन हाम्रो यो सडक निर्माण छ नि, यसलाई चाहिँ प्राथमिकता बढी दिँदा राम्रो लाग्ला मेरो विचारमा।
बोर्डर छन् नि हाम्रा, ती बोर्डरको सङ्ख्या चाहिँ नाकाको सङ्ख्या अझै बढाउँदा राम्रो हुन्छ कि।
काठमाडौँ पोखरा जुन रेलवेको कुरा छ त्यसलाई चाहिँ जसरी पनि छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी यसको डिपिआर मात्रै होइन तुरुन्तै बनाउनको लागि के के प्रक्रिया गर्नुपर्छ त्यसको लागि चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यहाँ चाहिँ उच्च स्तरीय भेटवार्तामा यसलाई महत्त्वपूर्ण रूपमा उठाएर यो कुरा चाहिँ निर्माण भयो भने मलाई लाग्छ प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ सफल हुन्छ।
सिगात्सेबाट नेपाल आउने रेल उताबाट सामान भरि भरि आउने, यताबाट खाली जाने वातावरण नबनाइकन नेपाली उत्पादनलाई पनि चाइनातिर निर्यात गर्ने गरी त्यो वातावरण तयार पारिदिनु भयो भने नेपालीहरूले पनि राम्रै मान्थ्यो होला जस्तो लाग्छ।
इन्डियासँग चाहिँ व्यापारिक नाकाहरू खोलेका छौँ, त्यसै गरी उत्तरी नाका पनि चाहिँ खोल्नको लागि प्राथमिकतामा राख्नुभयो भने अहिलेलाई योभन्दा बढी केही पनि चाहिँदैन।
भौतिक विकासभन्दा पनि अहिले हाम्रो नैतिक र आध्यात्मिक विकासको खाँचो छ। आज हामीलाई अरूले केही गरिदियोस् भन्ने आश नबोकिकन सहकार्य के हुनसक्छ मात्रै सोचेर कुनै नेपाललाई घात हुने सन्धि नगरिदिए भने।
जुन रेलमार्गका कुराहरू छन् र अन्य धेरै कुराहरू छन्, पारवान सन्धिहरूको कुराहरू छन्, ती कुराहरू चाहिँ राम्रोसँग भइदियोस् भन्ने चाहिँ हाम्रो चाहना।